आजको दिनमा यस्तो किसिमको प्रमाण छ भने मुद्दा खारिज हुने सम्भावना बढी छ।
हजुर।
रविजीलाई लगियो अदालतमा, बयान गरिआइयो, उहाँले त जम्मै प्रहरीमा मैले कसुर गरेको छैन, मैले अपराध गरेको छैन, हिनामिना गरेको छैन बयान दिनुभएको छ।
हो हो। खारेज हुन सक्ने सम्भावना पनि छ।
खारिज हुने सम्भावना भएको हुनाले उनलाई त साधारण तारिकमा छोड्नुपर्छ भनेर लिन्छन्।
हो, प्रारम्भिक।
उनले चाहिँ थुनामा राखेर मुद्दाको कारवाही गर्नुपर्ने भन्ने कुरा बहस गरेको छ।
हो,
प्रतिवादीहरूले चाहिँ हामी थुनामा होइन साधारण तारिकमै बसेर मुद्दाको चाहिँ पूर्वपक्ष गरी पाऊँ भनेर
यहाँनिर अब पहिला कुरा सुन अनि मात्रै थुन।
हो। पहिला कुरा सुन भनेको प्रमाण बुझ भनेको।
हो,
त्यसैले यस्तो ठगी मुद्दामा सामान्यतया र रबि लामिछानेले चेकमा पनि साइन नगरेको, उहाँले चेक पनि नकाटेको, उहाँको चाहिँ भौचार पनि नभएको र उहाँले पनि पैसा लिएको नदेखेको हुनाले उहाँले 1 करोड 96 लाख लिएर ठगी गर्यो भन्ने कुरा पुष्टि हुन सक्दैन।
कुरा सुन अनि थुन 96 लाख। ए
त्यो कारणले गर्दा ठगी मुद्दा त लाग्नै सक्दैन।
ए
जब ठगी मुद्दा लाग्न सक्दैन भने मेरो पक्षलाई चाहिँ यहाँ चाहिँ मुद्दै खारिज गर्ने अवस्थाको मुद्दा छ भने त जुन मुद्दा खारिजै हुने पनि मुद्दा अदालतमा आयो, गम्भीर प्रकृतिको अपराध गरेको छ, भोलि बाहिर जाने बित्तिकै उसले फेरि ठुल्ठुलो अपराध गर्न सक्ला, प्रमाण नगर्न सक्ला, भाग्न सक्ला, जस्तो न्यायाधीशलाई लागेमा भने उसलाई थुनामा राख्ने सक्ने अवस्था छ।
हो, मुद्दा खारेज हुने पनि सक्छ, प्रमाण नष्ट गर्न सक्ला, हो, प्रभावित पार्ला मुद्दा। हो,
अब रूपन्देही जिल्ला अदालतमा आएर अनि श्रीमान जे हुनुभयो, मैले त ठगी गरेकै हो, अपराध गरेको, म सजाय पाऊँ भने बोलिदियो भने अब अभियोग पनि ल्याइएको छ, अदालतले चाहिँ के भने उसले चाहिँ आफ्नो स्वीकार गरेको छ। अब तत्काल प्रमाणबाट त अरू हेर्नु पऱ्यो नि, यो स्वीकार हुन सक्ने, भोलि त्यही बयानको कारणले उसलाई मुद्दा जित्न सक्ने, हार्न सक्ने सम्भावना छ। भोलिको लागि भन्यो भने उसले थुनामा राख्छ। तत्काल प्राप्त प्रमाणबाट दोषी देख्न सक्ने स्पष्ट आधार भएमा उसले किन स्वीकार गरेको छ
होइन भनेपछि रबि लामिछाने हकमा चाहिँ काठमाडौँ र काशी जिल्ला अदालतले
भन्नु मतलब यो थुन्से पर्नेको लागि रबि लामिछाने जस्ता प्रतिवादी जो थुन्सेमा बस्छ ऊ आफैमा कसुरदार हो होइन त देखिहाल्यो नि, कसुरदार होइन, मुद्दै दाबी नै लाग्न सक्दैन भन्यो भने मुद्दा त खारिज हुने।
हो हो। ए भोलि दोषी देख्ने सम्भावनै छैन भने सादा तारिकमा छाड्छ नि।
साथीहरू, श्रीमान यो मुद्दामा अभियोग लाग्यो भने 3 वर्षभन्दा बढी सहितको कैदको सजाय हुनसक्छ।
हो
3 वर्षभन्दा बढी कैदको सजाय हुने कुरामा रबि लामिछानेजीले सुप्रिम सहकारीमा ठगी गरेर उहाँले सुप्रिम सहकारी पैसा लिनुभएको छ, गोर्खा मिडियामा ल्याउनु भएको छ, आफू त्यहाँ इडी भएर एक्जिक्युटिभ डाइरेक्टर भएर हिनामिना गर्नुभएको छ, उहाँले ठगी गर्नुभएको छ।
हो,
ठगी गर्नलाई जीबी राई लगायत अरू प्रतिवादीसित मिलेर सङ्गठित अपराध गरेको हुनाले उहाँलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर बहस गर्छन् सरकारी।
वादी पक्ष सरकारी वकिलले होइन? हो
त्यसपछि तर रबि लामिछानेजीको कुनै पनि सहकारीमा सिग्नेचर छैन।
हो
जबसम्म सहकारीमा यहाँ भोलि छविलाल जोशीलाई पनि सङ्गठित लाउन गाह्रो हुन्छ, ऊ पनि कुनै पनि सहकारीको मेम्बर छैन।
हो
पोखरामा भयो, पोखरा काशी जिल्ला अदालत, जसरी काठमाडौँ जिल्ला अदालतमा रबि लामिछानेजीलाई बयान गराइयो, प्रहरीमा हिरासतमा राखेर अनुसन्धान गरियो, सरकार प्रहरीले अनुसन्धान गरेर आफ्नो प्रतिवेदन मुद्दा चलाउने भनेर प्रतिवेदन सरकारी वकिलको समक्ष बुझायो र सरकारी वकिलले पनि त्यो प्रतिवेदनलाई हेरेर आजको दिनमा रूपन्देही जिल्ला अदालतमा रबि लामिछाने लगायत 41 जना प्रतिवादी विरुद्ध नेपाल सरकारले सहकारी ठगी, अपचलन र सङ्गठित अपराध जस्तो मुद्दा चलाएर जब दायर अनि पछाडि दायर भइसकेपछि सामान्यतया के हुन्छ भने मुद्दा दायर गर्दा सरकारी वकिलले आफ्नो हिरासतमा रहेका प्रतिवादी छन् भने ती समेत या प्रहरी चाहिँ अभियोग पत्र दायर गर्दा यदि कुनै प्रतिवादी छैन भने पहिला अभियोग पत्र दायर गरिन्छ।
हो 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 कार्यालयमा बुझायो। हो हो मुद्दा चलायो होइन आइतबार माघ 7 गते। हो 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 हो
दायर गरिसकेपछि ती प्रतिवादीलाई झिकाउनको लागि सम्मोहन जारी गरिन्छ।
हो हो
सम्बन्ध ल यसरी मुद्दा दायर भएपछि आउनु भनेर गरेपछि त्यो म्यादलाई जाने म्याद भएपछि सामान्यतया अनुसन्धान क्रममा धेरै प्रतिवादीहरू प्रहरीको चाहिँ मा आउन चाहँदैनन्, किनभने प्रहरीमा आएपछि उनीहरू थुनामा बसेर अनुसन्धान गरिनुपर्ने हुनाले प्रतिवादीहरू भाग्छन्।
हो प्रतिवादीहरूलाई बोलाइन्छ होइन? हो हो हो
र जब अदालतमा अभियोग पत्र दायर भएर जब समन जारी हुन्छ त्यस अवस्थामा ती उपस्थित हुन्छन्। अनि जब उपस्थित भएपछि चाहिँ बयान गरिन्छ, प्रतिवादीले आफूले प्रहरीमा पनि उसले बयान गरिसकेको हुन्छ, प्रहरीमा गरेको बयानलाई मिल्ने गरेर पनि बयान गर्छ, प्रहरीमा गरेको बयानलाई होइन मेरो सहमति नभइकन बयान गराइयो, मैले चाहिँ गरेको कुरा जे कुरा मैले प्रहरीमा बोलेको छु त्यो सत्य होइन या त्यसमा आंशिक सत्यता छ भनेर उसले बयान दिन्छ गर्छन् न्यायाधीशको समक्ष।
हो हो हो
बयान गरिसकेपछि अनि त्यसपछि अदालतले अब त्यो मुद्दा दायर पनि भयो, प्रतिवादीले बयान पनि दिइसक्यो, जस्तो अहिले रवि लामिछानेजीलाई भन्छ, तर रवि लामिछानेको बयान भई भर्खर हुँदैछ।
हो हो हो, अहिले उहाँको बयान भइरहेछ।
तर रवि लामिछानेलाई चाहिँ के थियो भने जुन बेलामा यो मुद्दा दायर गरेको थियो त्यो बेलामा उहाँ अरू मुद्दाबाट उसमा तारिखमा छुटिसक्नु भएको थियो,
हो हो हो, काठमाडौँ जिल्ला अदालत, कास्की जिल्ला अदालत धरोटीमा छाडिसक्यो 60-65 लाखमा।
त्यसैले उहाँलाई चाहिँ नसमातिकन मुद्दा दायर भयो।
हो,
अब उहाँ बयान दिँदै हुनुहुन्छ। अब बयान सिद्धिएपछि
अब के के हुन्छ?
के हुन्छ भने अब यो मुद्दाको प्रक्रिया सुरु भयो।
हो
मुद्दाको प्रक्रिया सुरु भयो, दायर भएपछि त्यो मुद्दाको प्रक्रिया सुरु भयो भन्नुको अर्थ यो मुद्दाको अन्तिम टुङ्गो लाग्नको लागि 2 वर्षसम्म लाग्न सक्छ। किनभने अब बयान भयो, त्यसपछि अरू तथ्य प्रमाणहरू सङ्कलन गरिन्छ, सङ्कलन गरेका तथ्य प्रमाणहरूलाई चाहिँ विश्लेषण गरिन्छ अदालत न्यायाधीशले, साथसाथै वादी र प्रतिवादी दुवैका साक्षीहरूलाई पनि उपस्थित गराइन्छ र उनको बकपत्र गराउनु पर्ने छ र प्रमाणहरू सधैँ कितै कागजको जाँचबुझ गर्नुको लागि केही कागज झिकाउनु पर्ने छ भने अदालतले आदेश गरेर ती कागज पनि झिकाइन्छ।
हजुर, हो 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 हो,
यी सबै गरेपछि अन्तिममा मुद्दाको फैसला गरेर दोषी वा निर्दोष, प्रतिवादीहरू दोषी हुन् कि निर्दोष भनेर अन्तिम सुनवाई पनि हुन्छ।
होइन त्योभन्दा अगाडि त बहस र अनि थुन्चेको बहस होला नि।
अनि म भन्दैछु त्यो अन्तिम सुनवाई गर्नको लागि लगभग 1.5 देखि 2 वर्ष लाग्ने भयो।
हो,
अब त्यो अवधि अझ तपाईँ मेरो जवाफ अहिले म भन्दैछु, म त्यो तपाईँकै कुरा आउनु, तर तपाईँले बिचमा छेकिदिनु भयो।
अब बयान कहिले सकिन्छ, थुन्चेको बहस कहिले सुरु हुन्छ, बहस कहिले सुरु हुन्छ? हो हो हो
1.5 देखि 2 वर्ष लाग्ने भएपछि अब रवि लामिछाने मुद्दामा पनि 1.5 देखि 2 वर्षसम्म अन्तिम फैसला हुन टाइम लाग्ला, अब लाग्ला।
हो, ए मुद्दाको किनारा लाग्न।
तर आजको दिन बयान सिद्धिएपछि अब रवि लामिछाने लगायत त्यहाँ उपस्थित भएका, अदालतमा उपस्थित भएका प्रतिवादीलाई अब थुनामा राखेर मुद्दाको पक्ष गर्ने कि तारिखमा राखेर गर्ने, अदालतको त्यो कुरा हो।
हो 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 हो
अब कानुनले के भन्छ भने अब प्रतिवादीहरूले, वादीले त्यो बयान सिद्धिएपछि आफ्नो बहसको क्रममा आजको जुन यो बुटवल जिल्ला अदालतमा जुन हेरिङ सुनवाई हुँदैछ, यो रवि लामिछाने या त्यो चाहिँ सुप्रिम सहकारीका प्रतिवादीहरू दोषी छन् वा निर्दोष छन् भनेर निर्णयको लागि होइन।
हो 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 हो
दोषी वा निर्दोष भन्ने निर्णय गर्ने सबै प्रमाण बुझेपछि अदालतले 1 देखि 1.5 वर्षपछि नै अन्तिम फैसला गर्छ।
हो हो
आजको बहस के हो त भन्दा आजको बहस यो बयानपछिको बहस भनेको थुन्सेको बहस भन्छ।
हो,
थुन्सेको बहस भनेको के भने अब सकेपछि प्रतिवादी बयान,
प्रतिवादीको बयान सकेपछि हुन्छ होइन? आज बयान सकिनेवाला छ, आज सकिँदैन होला, भोलिसम्म हुनसक्छ होइन?
अब मलाई त त्यो थाहा छैन, तपाईँले भन्नुभयो अहिले 2:30 बजे भर्खर बहस सुरु भयो।
हो, बयान सुरु भयो।
सामान्य त बहस सुरु गर्दा 1 देखि 1.5 घन्टा लाग्छ।
हो
सामान्यतया आज नै बहस के अरे उहाँको बयान आज दिनभरि लाग्नु पनि सक्ला, भएन भने भोलि बिहान पनि केही समय लाग्न सक्ला।
हो,
तर उहाँको धेरै लामो बहस पहिला पनि नभएको र यो मुद्दाको प्रकृति एउटै भएको हुनाले त्यति लामो नजाला।
त्यसपछि बहस सुरु हुन्छ। ए अँ, हो
अब बहस भइसकेपछि अब थुन्सेको प्रयोजन भनेको के हो? थुन्सेको प्रयोजन भनेको फौजदारी कार्यविधि संहिता 2074 मा थुन्से तारिक सम्बन्धी व्यवस्था गरेको छ।
हो
कुनै अभियुक्तलाई अभियोग लगाएर अदालतमा प्रस्तुत गरेपछि अदालतले सर्वप्रथम त्यो व्यक्तिलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिकमा राखेर गर्ने भन्ने निर्णय गर्ने कामलाई चाहिँ थुन्सेक भन्छ।
हो हो
अब सरकारी वकिलले यो रवि लामिछाने लगायत उहाँसँगै यदि अरू कुनै प्रतिवादी छ भने ती प्रतिवादीको बयान गराइन्छ। हुन त आजको दिनमा रूपन्देही जिल्ला अदालतमा केवल रवि लामिछानेज्यू मात्रै प्रतिवादी भएको हुनाले उहाँको मात्रै बहस हुने सम्भावना देखियो।
हो हो
उहाँको बहस हुनसक्छ, ती प्रतिवादी यदि भागेका छन् भने बहस गर्दा चाहिँ भोलि बिहान आएर ती प्रतिवादी उपस्थित पनि हुन सक्छन्।
हो
ती उपस्थित भयो त्यो प्रतिवादीको पनि बयान गराइदिनुपर्छ।
हो
बयान सिद्धिएपछि सरकारी वकिलले अब के भन्छ भने श्रीमान, यो मुद्दामा अभियोग लाग्यो भने 3 वर्षभन्दा बढी सहितको कैदको सजाय हुनसक्छ।
हो
3 वर्षभन्दा बढी कैदको सजाय हुने कुरामा रवि लामिछानेजीले सुप्रिम सहकारीमा ठगी गरेर उहाँले सुप्रिम सहकारी पैसा लिनुभएको छ।
हो
गोर्खा मिडियामा ल्याउनु भएको छ, आफू त्यहाँ इडी भएर एक्जिक्युटिभ डाइरेक्टर भएर हिनामिना गर्नुभएको छ, उहाँले ठगी गर्नुभएको छ। ठगी गर्नलाई जीबी राई लगायत अरू प्रतिवादीसित मिलेर सङ्गठित अपराध गरेको हुनाले उहाँलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर बहस गर्छन् सरकारी।
वादी पक्ष सरकारी वकिलले होइन? हो हो
त्यसपछि यहाँ के देखिएको छ भने अब जाहेरवाला, जहिले पनि जाहेरवालाको तर्फबाट पनि जसले पीडित छन्, जसले ठगियो मलाई ठग्यो भनेर जाहेरी दिएका छन् प्रहरीमा, ती जाहेरवालाका लयरले पनि बहस गर्न पाउँछन्।
हो हो हो, तिनीहरू वादी हुन्छन् होइन?
अब वादी तिनीहरूले बहस सिद्धिएपछि त्यसपछि ती वादी र जाहेरवालाको कानुन व्यवसायीको बहस सिद्धिएपछि अदालतले अब प्रतिवादीका कानुन व्यवसायले बहस गर्नु भन्छ, ल भन्नुहोस् भन्छ।
हो हो, उनीहरूले प्रतिरक्षा गर्नलाई होइन,
अब प्रतिपक्षको लागि यो फेरि प्रतिज्ञा के भने दोष, म दोष या निर्दोषीको होइन है, बहसको सम्म भने थुनामा बस्न नपर्ने, प्रहरीले चाहिँ थुनामा राखेर मुद्दाको कारवाही गर्नुपर्ने भन्ने कुरा बहस गरेको छ।
प्रतिवादको लागि। हो, ए अहिले चाहिँ त्यो हो होइन प्रारम्भिक। हो,
प्रतिवादीहरूले चाहिँ हामी थुनामा होइन साधारण तारिकमै बसेर मुद्दाको चाहिँ पूर्वपक्ष गरी पाऊँ भनेर।
यहाँनिर अब जस्तो अलिकति तथ्यहरू टेकौँ, जस्तो अब रबि लामिछाने सहित 42 प्रतिवादी विरुद्ध आइतबार अब रूपन्देही जिल्ला अदालतमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले मुद्दा चलायो 1 अर्ब 31 करोडको बिगो माग दाबीसहित। रबि लामिछाने हकमा चाहिँ जस्तो रोशनी गुरुङले अब 1 करोड 96 लाख उनको खातामा जम्मा गरेको, 4 लाख सर्भिस चार्ज अब त्यहाँ सुप्रिमले राखेर खास 2 करोड हो जम्मा उनको नाममा आएको, तर 4 लाख चाहिँ सेवा शुल्क कटाएर 1 करोड 96 लाख जम्मा भएको कुरा। अर्को कुरा चाहिँ त्यसले 2 करोड सहकारी ठगीमा र अर्को र सँगसँगै सामूहिक रूपमा गोर्खा मिडियामा आएको पैसामा चाहिँ हिनामिना गर्यो भन्ने कुराले 2 करोड 15 लाख 28 हजार गरेर 4 करोड 15 लाख 28 हजार बिगो माग दाबीसहित रबि लामिछाने विरुद्ध मुद्दा दायर भएको अवस्था छ। यो रबि लामिछाने खातामा जम्मा भएको पैसा चेकका कुराहरूले गर्दाखेरि पनि यो गम्भीर प्रमाण रबि विरुद्ध भेटियो भन्ने सरकारी वकिलको तर्फबाट, वादीहरूको तर्फबाट जुन ढङ्गले उहाँहरूले वकालत गर्नुहुन्छ, यसलाई टेक्दाखेरि यसलाई कतिको तथ्यसङ्गत मानेर चाहिँ थुनामै पठाउन आदेश दिन सक्छ। यो जम्मा भएको रकमलाई यहाँले कसरी हेर्नु भएको छ अधिकृतले?
जनकजी, एउटा तपाईँले एक स्टेप पछिको प्रश्न सोध्नुभयो।
हो हो
यो मुद्दामा ती पेस भएका प्रमाणहरू कतिपय बलिया छन्, त्यसले रबि लामिछानेलाई दोषी करार गर्नलाई कति मद्दत पुग्छ भन्ने सन्दर्भमा बोल्नुभयो, म त्यसको जवाफ आउँला।
हो हो
तर मैले के कुरा अहिले भन्न खोजेको थिएँ त्यो म पछि आउँछु।
हो
अहिले थुन्सेको प्रयोजनको लागि जुन छ नि त्यसलाई अगाडि गर्दा के होला अनि यसको जवाफ म दिउँला।
हो हो, हुन्छ हुन्छ हुन्छ, टुङ्गे हो, हुन्छ, टुङ्ग्याउनु न यसलाई।
थुन्सेको प्रयोजनको लागि जुन बहस गरेर हाम्रो चाहिँ प्रतिवादी कार्यालयले मेरो पक्षले कुनै सहकारीबाट कुनै ऋण लिएको छैन, कुनै चेक काटेको छैन, सहकारीको मेम्बर भएको छैन भने जब सहकारीमा संलग्नै नभएको व्यक्तिले ऋण नलिएको मैले कसरी सहकारीको रकम हिनामिना गर्यो भनेर दाबी चाहिँ लिन मिल्दैन, किनभने म सहकारीको मेम्बर भएकै छैन।
हो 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 हो, होइन, सूर्य थापा नेतृत्वको सहकारी रकम बचत सम्बन्धी संसदीय छानबिन समितिले पनि सिधा प्रमाण रविले ऋण लिएको, ऋण फारम भरेर ऋण लिएको सहकारीबाट भन्ने कुरा त प्रमाण भेट्न सकेन नि।
प्रमाण भेट्न सकेन त्यो त
अनि उनी सहकारी सञ्चालक, सदस्य, संस्थापक केही पनि होइन, सहकारी खोलेका होइनन् उनले।
हुँदै उनको बयानले पनि त्यही भने, विभिन्न बयान दिँदा पनि त्यही भनेका छन्।
हो
आजसम्म विभिन्न मुद्दामा दिएको प्रमाणमा पनि प्रहरीले सिधै रबि लामिछानेजीको नाममा आफूले खाता खोलेको पनि सहकारीमा पाइएन, सहकारीमा ऋण लिन निवेदन दिएको पनि पाइएन, उनले सहकारीमा सदस्य हुनलाई निवेदन दिएको पनि पाइएन।
हो हो,
किनभने म त्यो आउँछ नि, म भन्दैछु नि, त्यसमा आउँदैछु, किनभने फेरि तपाईँको श्रोता कन्फ्युजन हुन्छ।
होइन, कम्पनीको चेक काटेन उनले, तर सहकारीको चेक काटेनन्। हो हो हो,
त्यो कारणले गर्दा ठगी मुद्दा त्यो लाग्नै सक्दैन।
ए
जब ठगी मुद्दा लाग्न सक्दैन भने मेरो पक्षलाई चाहिँ यहाँ चाहिँ मुद्दै खारेज गर्ने अवस्थाको मुद्दा छ भने त जुन मुद्दा खारिजै हुने पनि मुद्दा खारिज त गर्दैन भन्ने दाबी
हो, मुद्दा खारेज हुने पनि सक्छ, तर खारेज हुन सक्ने सम्भावना पनि छ।
खारिज हुने सम्भावना भएको हुनाले उनलाई चाहिँ साधारण तारिकमा छोड्नुपर्छ भनेर लिन्छन्।
हो
र अर्को कुरा पनि के उठाउँछन् भने सरकारी वकिलले जुन भनेको चाहिँ एकातिर सहकारी ठगी त गरे गरे, यदि त्यो पुष्टि नभएको खण्डमा त उनले चेक त काटेका छन् नि, गोर्खा मिडिया नेटवर्कमा आएको चेक काटेको हुनाले कम्पनीको चेकबाट त्यो विभिन्न पैसा खर्च गरेको र सहकारीमा आएको पैसा भनेको
हो हो, कम्पनीको चेक काटे। हो
त्यो सुप्रिम सहकारीकै पैसा आएको हो।
हो
र उनले थाहा पाएका छन् र खातामा जम्मा भएपछि उनी इडी भएको नाताले चेक काटेपछि त उनले काटेको चेकपछि उनी दोषी हुन्छन् भनेर यो यसमा चाहिँ उनलाई चाहिँ सरकारी ठगीमा चाहिँ मुद्दा चलाएको हुनाले प्रत्यक्ष रूपबाट उनलाई चाहिँ थुनामा राख्नुपर्छ भनेर जुन छ वादीले भनेको प्रतिवादीले यसलाई कसरी खण्डन गर्छन् भने मैले सुने खालि कानुनी कुरा, यो मैले कुनै रविजीको पक्षमा र विपक्षमा बोल्न आएको पनि छैन।
मुद्दा चलाइएको छ, वादीहरूले बहस गर्छन् है। हो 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 हो, होइन तपाईँले त कानुनको आधारमा प्रश्न कुरा गर्नुभयो लाग्दै हुनुहुन्छ।
मैले सरकारको सरकारी पक्षको कानुनविदले गरेको ठिक छ या गलत भनेको आएको छैन। तपाईँको श्रोतालाई के छ त प्रक्रियाको बताइदिनु।
हो,
अब सरकारी वकिलले भनेको कुरामा एउटा त्यसपछि अदालतले यी दुवैको बहस हुनेपछि, अब दुवैको बहस हुनेपछि यहाँ रबि लामिछाने प्रतिवादी रबि लामिछानेमा थुनामा राख्नु परेको होइन। सामान्यतया ठगी या कुनै पनि मुद्दामा थुन्सेको पर्नको लागि सामान्य कुरा के छ भने हाम्रो कानुन र संविधानले के भन्छ भने कुनै पनि प्रतिवादीलाई मुद्दा चलाइयो भने पहिला साधारण तारिकमा छोड, त्यसपछि अलिकता मुद्दाको प्रकृति अलिक गम्भीर छ भने धरोटीमा लिएर छोड, होइन तत्काल प्राप्त प्रमाणबाट उसलाई छोड्नै मिल्दैन। उसले अदालतमा आयो, गम्भीर प्रकृतिको अपराध गरेको छ, भोलि बाहिर जाने बित्तिकै उसले फेरि ठुल्ठुलो अपराध गर्न सक्ला, प्रमाण नष्ट गर्न सक्ला, भाग्न सक्ला, जस्तो न्यायाधीशलाई लागेमा भने उसलाई थुनामा राख्न सक्ने अवस्था छ।
प्रमाण नष्ट गर्न सक्ला, हो, प्रभावित पार्ला मुद्दा। हो
अब यो मुद्दामा आजको दिनमा बहस भइरहँदाखेरि चाहिँ संविधानको धारा 20 को उपधारा 5लाई पनि हामीले ख्याल गर्नुपर्छ, ध्यान दिनु जरुरी छ।
हो
के भन्छ त संविधानको धारा 20 को उपधारा 5ले कुनै पनि व्यक्तिलाई अदालतमा कुनै फौजदारी मुद्दामा अभियोग लागेको कारणले अभियोग पत्र दायर गर्दैमा त्यो व्यक्ति अदालतले अन्तिम दोषी भनेर करार नगर्दासम्म ऊ कसुरदार ठहरिँदैन, जो निर्दोषै भन, मुद्दा त चल्छ तर त्यो मुद्दाको अन्तिम फैसला हुँदा उसलाई दोषी नभन, नठान भनेपछि ऊ कसुरदार हुँदैन।
हो, दोषी भन्न पाइँदैन। हो हो, कसुरदार नभन।
भन्नुको मतलब यो थुन्से पर्यटनको लागि रबि लामिछाने जस्ता प्रतिवादी जो थुन्सेमा बस्छ ऊ आफैमा कसुरदार हो होइन त देखिहाल्यो नि, कसुरदार होइन, कसुरदार ओ कसुरदार अभियुक्त हुनको लागि फैसला हुनैपर्छ।
हो हो, अहिलेसम्म निर्दोषै हो उनको अवस्था भनेको। हो
तर थुन्सेको प्रयोजनको लागि पनि के भन्छ भने अब अदालतमा फौजदारी कार्यविधि संहिता 2074 को उपधारा धारा पनि होइन दफा 69लाई हामीले हेर्नु जरुरी छ। के भन्छ भने कुनै पनि मुद्दा दायर भएपछि प्रेमापेशी रूपबाट अभियोग लाग्न सक्ने अवस्था देखिँदैन, दोषी हुन सक्ने अवस्था छैन भने मुद्दा चलाइएको रहेछ भने पनि त्यसमै उसलाई चाहिँ तारिखमा छोड भन्छ।
हो,
मुद्दै दाबी नै लाग्न सक्दैन भन्यो भने मुद्दा त खारिज हुने, छोड हेर्दा त्यो पनि के भने त्यो चाहिँ फेरि के तत्काल प्राप्त प्रमाण हेर्ने, उसले अरू हेर्ने होइन।
ए भोलि दोषी देख्ने सम्भावनै छैन भने सादा तारिकमा छाड्छ भने हाजिर जमानी जस्तो आवश्यकता अनुसार त्यो गर्ने। हो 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 हो
अदालतले आज बहस हुँदाखेरि त्यहाँ भएको जाहेरी दरखास्त, त्यहाँ भएका डकुमेन्टहरू, वादी प्रतिवादीले पेस गरेका आफ्नो पक्षमा पेस गरेका कागजहरू, प्रतिवादीले दिएको बयान, ती प्रमाण हुन्।
हो हो
कागज, बयान र अभियोग पत्रमा पेस भएका कागजपत्रको आधारमा तत्काल प्राप्त प्रमाणबाट न्यायाधीशले निर्णय गर्छ।
हो
अब बयान सिद्धेपछि रबि लामिछानेलाई साधारण तारिकमा छोड्ने हो कि होइन भने कागज हेर्छ, उसलाई लाग्यो मुद्दा त लाग्नै सक्दैन जस्तो भयो भने साधारण तारिक होइन।
हो हो
यसो हेऱ्यो केही न केही प्रमाणले चाहिँ कसुरै नगरेको होइन भने नदेखिने, कसुर पनि केही सम्भावना पनि छ भने शङ्का प्रस्तावित शङ्का लाग्यो भने धरोटी माग्छ, धरोटी माग्छ।
हो, शङ्का गर्ने आधार छ भन्ने अदालतलाई लाग्यो भने धरोटिया छ। हो
धरोटी माग्नलाई पनि शङ्का गर्ने आधार चाहिन्छ, नत्र धरोटी पनि माग्न पाइँदैन।
हो हो, शङ्का चाहिँ गर्यो रबि लामिछाने विषयमा नै होइन, कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत, तर फेरि धरोटी लाग्नेमा दोषी हुन्छन् भन्ने हुन्न।
एक शङ्का गरियो, यो गरियो लाग्यो हो होइन, त्यो चाहिँ शङ्का लागेको अवस्थामा कार्य के अरे फौजदारी कार्यविधि संहिताको दफा 68 अनुसार धरोटीमा छोड्छन्।
हो
अर्को तेस्रो दफा 67, धारा दफा 67 सरी कार्यविधि संहिता 2074 को दफा 67 होइन, फौजदारी अपराध कार्यविधि होइन दफा 67।
हो फौजदारी अपराध आचार संहिताको ए को दफा 68 अनुसार धरोटीमा छाड्छन्। अब दफा 67 को कुरा गरौँ। अब
अब 67 के भन्छ भने यदि तत्काल प्राप्त प्रमाण बहस थुन्चेको बहस भयो, सबै प्रमाण हेऱ्यो, अब न्यायाधीशले के लाग्यो भने तत्काल प्रमाण प्राप्त प्रमाणबाट कसुरदारै ठहरिन सक्ने अवस्था छ उसलाई लाग्छ या त्यहाँ विश्वास गर्ने आधार छन् विभिन्न प्रमाण कारणले ऊ भागी जाने सम्भावना छ र ऊ यस्तो अपराधी हो, योभन्दा अगाडि पनि यस्तै कसुरमा सजाय पाइसकेको व्यक्ति, यी विभिन्न कारण देखाएर र तत्काल प्राप्त प्रमाणबाट कसुरदारै ठहरिन सक्ने अवस्था देखेमा या अदालतमा विश्वास लागेमा त्यस्तो अवस्थामा चाहिँ थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नु भन्छ।
100% उसलाई लाग्छ अदालतलाई। हो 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 हो
म भन्छु के हो त तत्काल प्राप्त प्रमाण भने म दिउँ एक्जाम्पलको लागि।
हो हो हो
रविजीलाई लगियो अदालतमा, बयान गरिआइयो, उहाँले त जम्मै प्रहरीमा मैले कुनै कसुर गरेको छैन, मैले अपराध गरेको छैन, हिनामिना गरेको छैन बयान दिनुभएको छ।
हो हो
उहाँले संसदीय छानबिन समितिमा दिनुभएको छ। तर रुपन्देही जिल्ला अदालतमा आएर अनि श्रीमान जे हुनुभयो मैले त ठगी गरेकै हो, अपराध गरेको, म सजाय पाऊँ भने बोलिदियो भने अब अभियोग पनि ल्याइएको छ, अदालतले चाहिँ के भने उसले चाहिँ आफ्नो स्वीकार गरेको छ। अब तत्काल प्रमाणबाट त अरू हेर्नु पऱ्यो नि, यो स्वीकार हुन सक्ने, भोलि त्यही बयानको कारणले उसलाई मुद्दा जित्न सक्ने, हार्न सक्ने सम्भावना छ। भोलिको लागि भन्यो भने उसले थुनामा राख्छ। तत्काल प्राप्त प्रमाणबाट दोषी देखिन सक्ने स्पष्ट आधार भएमा उसले किन स्वीकार गरेको छ?
होइन भनेपछि रबि लामिछाने हकमा चाहिँ काठमाडौँ र काशी जिल्ला अदालतले शङ्का गर्ने आधार छ, तर कसुरदारै हुने सम्भावना चाहिँ नरहन पनि सक्छ भनेर धरोटीमा छाड्यो होइन फेरि।
अब त्यो पनि त्यही हुनसक्छ
मान्छे रुपन्देही जिल्ला अदालत पनि त्यही हुनेवाला छ हेर्दाखेरि त त्यो प्रमाणको आधारमा।
यदि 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 उनको विरुद्धमा, किनभने सबै मुद्दा त फरक हो, प्रकृति एउटा पनि मुद्दा त फरक हो।
हो हो
कास्कीमा भएको सूर्यदर्शनमा हो, अब काठमाडौँ भनेको स्वर्णलक्ष्मी भयो, बिन्दु बिन्दु हो नि, अनि पुटो सुप्रिम हो।
हो काठमाडौँमा स्वर्णलक्ष्मी, बुटवलमा सुप्रिम।
अब सुप्रिममा यस्तो प्रमाण होला उनले चाहिँ मेम्बर भएर हिनामिना गरेको, उनले चेक काटेको आयो भने त भोलि चाहिँ त्यो तत्काल प्रमाणबाट त अरू जसरी योभन्दा अगाडि मान्छे थुनिएको छ उनी थुनाउनु पर्न सक्छन्।
हो, भोलि आयो भने प्रमाण आयो भने हो हो। तर अहिले जस्तो रोशनी गुरुङबाट 1 करोड 96 लाख जम्मा भएको कुराहरू, यो चेकका कुराहरूले चाहिँ कतिको दोषी हुने सम्भावना छ?
हो, त्यो म आउँछु, त्यो आउँछु। त्यसैले मैले यति भन्दै गर्दा के भने थुनचेक प्रयोगको लागि पहिले न्यायाधीशले पहिला थुन्नुपर्छ भन्ने सोच्ने होइन, पहिला थुन्नुपर्छ भन्ने सोचेर अनि छोड्ने कुरा होइन कि पहिला छोड्नुपर्छ।
होइन, तपाईँले भनेको चाहिँ त्यो एउटा डायलग एकदम मिठो छ क्या अधिवक्ता तपाईँको, पहिला कुरा सुन अनि मात्रै थुन।
हो, पहिला कुरा सुन भनेको प्रमाण बुझ भनेको।
हो,
त्यसैले यस्तो ठगी मुद्दामा सामान्यतया
कुरा सुन अनि थुन।
मा जहिले पनि धरोटीमा दिइराख्ने नै हो, साझेदारी पहिला सुन थुन। त्यसै हुनाले अब रह्यो कुरा यहाँ एउटा कुरा के आउँछ भने रबि लामिछानेजीको सन्दर्भमा उहाँलाई सरकारी वकिलले के भन्न सक्छ, खालि यो हामी तर्कको लागि भने के भन्न सक्छ भने उहाँले त चेक काट्नु भएको छ, के अरे रोशनी गुरुङले त चेक काटेर रबि लामिछानेको खाताबाट आफूले चेक काटेर त्यो भरपाई समेत राखेर गोर्खा मिडियाको खातामा जम्मा भएको छ।
हो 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 हो
गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेड खातामा भएपछि त रबि लामिछाने त कसुरदार देखिहाल्यो भन्ने जुन भनेको छ, मैले त्यो बुझाइ अहिलेसम्मको प्रमाणले मैले भनेको प्रमाणले म भन्दैछु, प्रमाणले के देखियो भने आजसम्म कहीँ पनि सरकारी अभियोगमा प्रमाणमा रबि लामिछानेले खाता खोलेको देखिँदैन।
हो बाहिर बुझाइ छ, चर्चा छ, गलत हो त्यो। हो हो सहकारीमा हो
सुप्रिम सरकारीमा खाता खोलेको देखिँदैन भन्दा खाता खोल्दा उनको निवेदन खाता छैन।
होइन, तर रबि लामिछाने नाममा पैसा जम्मा भयो तर बुटोल एघार ठेगाना राखिएन।
आज भन्दैछु उनले निवेदन पनि दिएका छैनन्, उनले खाता खोल्दाखेरि खातामा त साइन गर्नुपर्छ नि, खातामा साइन पनि गरेका छैनन्, उनले चेक काटेका पनि छैनन्।
हो हो
सुप्रिम सरकारीको चेकमा उनले सिग्नेचर गरेर चाहिँ उनले त्यो उसको सिग्नेचर भएको चेकबाट गोर्खा मिडियामा पैसा अनि पैसा जम्मा।
सहकारीको चेक यताउता गएको पनि छैन।
अनि रबि लामिछानेले साइन गरेको चेक,
हो
जुन चेक सुप्रिम सरकारीको ऋण खाताबाट काटेर उनले चेकमा साइन गरेर त्यो चेक चाहिँ रबि लामिछानेको सही भएको चेक गोर्खा मिडियामा जम्मा भएको छैन र त्यो अनुसार पैसा आएको छैन।
ए
त्यो त प्रमाणले देख्यो। भएको के छ त?
हो, यहाँनिर गाँठी कुरा बुझ्नुपर्ने यहाँ कुरा।
भएको के रहेछ भने सुप्रिम सहकारीमा त्यहाँका मिलोमतो गरेर कर्मचारी मिलोमतो गरेर रोशनी गुरुङ र रबि लामिछाने नाममा संयुक्त खाता क्रिएट गरिएछ।
कर्मचारी। ए ए ए
सिर्जना गरेपछि रोशनीले खाताबाट आफूले चेक साइन गरेछ।
हो हो
चेक त साइन गर्नु पर्यो, किनभने चेक साइन गरेपछि उनी गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमएम ब्याङ्कमा गएर गइन् जम्मा गर्न।
ए हो
चेक जम्मा गर्ने बेलामा ब्याङ्कले के भन्यो भने यो चेक जम्मा गर्नुको लागि तिमीले एउटा चाहिँ स्लिप भाउचर पनि भर।
ए हो
हस्, त्यो भाउचरमा के भन्छ भने कुन खाताबाट पैसा आएको, उनले खाता नम्बर दियो, कति पैसा आएको त्यो खाता नम्बर हो, कुन मितिमा यति कसले पाउने, यसले कुन खातामा यो जम्मै लेख भनेर त्यो जम्मै लेखेपछि अनि को मार्फत जम्मा हुन आएको भन्दाखेरि रोशनी गुरुङले हस्ते आफ्नो नाम स्ल्यास रबि लामिछाने राखिदिएछ।
हो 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 ए हो, संयुक्त खातामा जम्मा भयो त्यसो भए।
रबि लामिछानेको नाम छ तर साइन रघु लामिछाने। तर अब त्यो रिसिट चाहिँ ले र चेक जम्मा भएपछि त्यो रिसिटमा छाप लाएर दिन्छ, चेक त्यहाँ राख्छ, त्यो भरपाई त्यहाँ दिन्छ।
ए ए
यो भरपाई के हो भने को मान्छेले ल्याएर खातामा जम्मा गरेको भन्ने मात्रै हो, त्यो भरपाईले पैसा आउने होइन, पैसा आउने वा नआउने जो चेकले हुन्छ।
हो हो हो
भरपाई त खालि कुन चेक कसले जम्मा गरेको देखेनको लागि मात्रै हो।
हो मान्छे यो खातामा जम्मा भएको पैसा भनेकै आधारमा दोषी देखाउने ठाउँ देखिँदैन।
त्यसो त्यो रिसिट खातामा जम्मा भएको हो, कसले गरेको?
हो, रोशनी गुरुङ।
रोशनीले चेक काट्यो, कसले जम्मा गर्यो?
हो,
रोशनी आएर ग्लोबल आइएमईमा आइ, उनले के गर्यो? उनले जम्मा कहाँ गर्यो? गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा गर्यो। यही हो।
गोर्खा मिडियामा रबि लामिछानेको नाममा ग्लोबल आर्मीको खाता जुन थियो त्यसमा आयो होइन?
ए यहाँ सबै मान्छे, यहाँ मान्छे कन्फ्युज। गोर्खा
गोर्खा मिडियाको नाममा रबि लामिछाने एमडी भएर खाता खोलियो, त्यो खाता चाहिँ ब्याङ्क चाहिँ ग्लोबल आर्मी ब्याङ्क
ओ ग्लोबल आइएमएमा भएको जुन खाता छ नि,
खाता ग्लोबल आइएमए, तर नाम चाहिँ गोर्खा मिडियाको एमडी भएर त्यहाँ खोलियो होला,
अहिले नै गोर्खा मिडियाले खोलेको।
तर ठेगाना फेरि बुटोल लेखाएर राखिएको भन्ने कुरा छ क्या।
अझै भन्न दिनु भएन जनकजी, तपाईँले क्वेसनभन्दा जवाफभन्दा क्वेसन सोधिदिनुहुन्छ, न जवाफ पाउने न क्वेसन मैले बुझ्ने होला।
हो ल ठिक छ, अब अधिवासी
तपाईँले के भन्नु पर्यो भने जनकजी,
हो
गोर्खा मिडियाको खाता ग्लोबल आइएमएमा खुलेको हो। खाता खोल्ने भनेको त्यो खाता ग्लोबल आइएमएको हो, त्यो खाता साइन गर्ने व्यक्तिको होइन।
हो
कुनै कम्पनीको खाता कुनै ब्याङ्कमा गएर खोलिन्छ भने सबभन्दा पहिले ब्याङ्क खाता चाहिँ खोल्नुभन्दा अगाडि त्यो ब्याङ्कले कम्पनीलाई सोध्छ।
हो
कम्पनी भनेको त लिगल पर्सन हो, उसको आँखा हुँदैन, उसको नाक।
हो हो
कम्पनीले कसरी खाता खोल्छ भन्नुहोस् त? कम्पनीले आफ्नो काम आफ्नो प्रतिनिधि मार्फत खोल्छ।
हो
कम्पनीले को सञ्चालक प्रतिनिधि हुन्।
हो
सञ्चालक जब चाहिँ एउटा निर्णय गरेर गोर्खा मिडिया नेटवर्क भन्ने हाम्रो कम्पनी छ, हामी त्यसका सञ्चालक हौँ, त्यो तपाईँको ब्याङ्कमा खाता खोल्नु पर्यो, हामी त्यो गोर्खा मिडियाको तर्फबाट सहयोगको लागि एउटा सञ्चालकको रूपबाट आएका छौँ, खोली पाऊँ भनेर निवेदन दिन्छ।
हो
अनि ब्याङ्कले के भन्छ, हो हामी गोर्खा मिडियाको खाता खोल्दैछौँ, गोर्खा मिडियाको खाता खोल्न त चाहन्छौँ, तर गोर्खा मिडिया आफैले साइन गर्न सक्दैन, उसको प्रतिनिधि भएर साइन गर्ने मान्छे को हो नाम देऊ भन्छ।
हो हो
अनि सञ्चालक समितिले के गर्यो भने यो गोर्खा मिडियामा सञ्चालन गर्न रबि लामिछाने वा जीबी राई वा अर्को चाहिँ
छविलाल जोशी,
छविलाल जोशी मध्ये कुनै एकले साइन गरे हुन्छ हो भनेर भनेपछि अब यी तिनवटाको गोर्खा मिडिया नेटवर्कको खाता सञ्चालन गर्ने यिनी सञ्चालक हुन्।
छविलाल जोशी गोर्खा मिडियाको तत्कालीन उपाध्यक्ष,
यो त्यसै हुनाले यी सञ्चालकले चेक काटेको कारणले यी सञ्चालक गोर्खा मिडियाको खाताको मालिक होइन हो।
सञ्चालक रूपमा ग्लोबल आर्मीमा खाता खोलियो।
अरू त्यो ग्लोबल आइएमएमा भएको गोर्खा मिडियाको खातामा भएको पैसा रवि जीबी राईको पनि होइन, यो रबि लामिछानेको पनि होइन।
हो हो, तर सहकारीकै पैसा आयो नि त्यहाँ होइन?
आएन, आएको कसरी भन्नु आयो?
आयो
तपाईँले ल तपाईँले बागमतीमा जानुभयो, बागमती ठुलो नदी छ, त्यहाँ गएर विष्णुमतीको पनि पैसा पानी जान्छ, त्यहाँ टुकुचाको पनि पानी जान्छ।
अनि आएको भनेर प्रमाण बाहिर आयो नि त होइन? हो हो ए हो
अनि तपाईँ भयो भने त्यो मेरो त्यो यो पानी त मेरो टुकुचाको हो, यी मैले हालेको छु त्यही पानी हो भन्छ। बागमती भनेको केही होइन, टुकुचाकै पानी हो।
ए हो,
बागमती भनेको त्यो होइन, विष्णुमतीको पानी भनेको खोज्न सक्नुहुन्छ?
त्यहाँ त सबै मिश्रित भइसक्यो।
हो, खातामा कुनै पनि कम्पनीको खातामा विभिन्न खातामा आएपछि त्यो मिसिन्छ, कसको पैसा छुट्टिँदैन।
ए ए
त्यहाँ गोर्खा मिडियाको पैसाको लागि चाहिँ ग्लोबल आइएमको पनि पैसा आएको होला, गोर्खा मिडियामा अर्को चाहिँ हुन्छ, त्यहाँ चाहिँ बरु चाहिँ अर्को बाहिरबाट पनि पैसा आएको होला, त्यहाँ अर्को सकिँदैन।
हो, सुप्रिमबाट नै आयो हुनसक्छ होइन, सुप्रिमबाट आएको भनेर यकिन गर्न सकिँदैन। ए
हेर्नु हो कि भन्नु न, त्यहाँ खाता पैसा आयो, चेक गर्दा कुन चाहिँ त्यहाँ त दुई
होइन, तर रोशनी गुरुङ त फेरि सुप्रिमकै कर्मचारी हो नि सर।
बुझ्नु न, बुझेँ। अब रह्यो अब के कारणले त्यसैले कम्पनी ऐनको दफा 95 र विनिमय पत्र अधिकार ऐन 2034 को दफा 12 ले के भन्छ भने कुनै पनि कम्पनीको खाता सञ्चालन गर्ने त्यसका प्रतिनिधि हो, एजेन्टले मात्रै गर्छन्।
हो
कुनै कम्पनीमा जम्मा भएको पैसा त्यो एजेन्टको पैसा होइन, त्यहाँ इडीको पैसा होइन, त्यहाँको अध्यक्षको पैसा होइन, त्यो पैसा कम्पनीकै हुन्छ भनेर कम्पनीले भन्यो। व्यवहारमा सामान्य दिमागले हामीभन्दा चाहिँ कम्पनीमा आएको पैसा भनेको नि त्यो इडी नै हो, कम्पनी सञ्चालन गर्ने त्यही हो, जसले सञ्चालन त्यो मान्छे हो नि भन्न पाइयो, खाने त्यही हो नि भन्छ।
हो
तर कानुनले भन्दैन। कानुनले कम्पनी र व्यक्ति फरक हुन्। कम्पनीको दायित्व त्यसका सेयर होल्डरमा सर्दैन, सेयर होल्डर जुन को दायित्व कम्पनी सर्दैन भन्ने नाताले विनिमय पत्र अधिकार ऐनको दफा 12 ले के भन्यो त भन्दा कुनै व्यक्तिले कम्पनीको तर्फबाट कम्पनीको चेकमा साइन गरेमा ऊ चाहिँ अभिकर्ता हो।
हो ए ए अँ
ऊ अभिकर्ताको हैसियतले कुनै चेक काटेको कारणले कुनै दायित्व सिर्जना भयो भने अभिकर्तालाई दोष लाग्दैन भनिदियो। ओ कम्पनीलाई हुन्छ भन्नुको मतलब
कम्पनीको त्यहाँ हो। मान्छे रवि लामिछाने कम्पनीको चेक काटे हुनाले कर्मचारी रूपमा काटे हो।
कर्मचारीको रूपमा काट्यो, अभिकर्ताको रूपमा काट्यो, ऊ मालिकको रूपले होइन।
मान्छे सहकारीमा यसको विषय जोडिँदैन होइन, सहकारीको ऋणै तिरे पनि होइन, ब्याज त तिर्न 1.5 करोड ब्याज तिर्नलाई झन्डै 3-4 जना चेक काटे भन्ने कुरा नै आइरहेको छ।
छोड्यो उसले हो। अब ब्याज तिरेको कुरामा कम्पनीले तिर्या हो, रविले त तिर्या होइन नि हो।
हो
कम्पनीको तर्फबाट मैले चेक काटेँ भने एमडी भनेको चाहिँ प्रतिनिधि भने मैले कर्मचारी अभिकर्ता
कम्पनीको एमडी भएर तिरे त्यसो भए कर्मचारी हो। हो भनेपछि चेकका कारणले दोषी देखिँदैन। ठिक छ, तपाईँले एक प्रश्न पार्नुभयो, यो 1 करोड 96 जम्मा भएको विषयले कतिको यसलाई डामिने सम्भावना हुन्छ?
देखिने। त्यसैले मेरो दृष्टिकोणमा यो 1 करोड 46 लाखको पैसा र रबि लामिछानेले चेकमा पनि साइन नगरेको, उहाँले चेक पनि नकाटेको, उहाँको चाहिँ भौचार पनि नभएको र उहाँले पनि पैसा लिएको नदेखेको हुनाले उहाँले 1 करोड 96 लाख लिएर ठगी गर्यो भन्ने कुरा पुष्टि हुन सक्दैन।
1 करोड 96 लाखको। ए तर यहाँ त श्रीमतीको नाममा पनि रबि लामिछाने चाहिँ अब रवि लामिछानेको श्रीमती, रवि लामिछानेको हस्ताक्षरमा श्रीमतीलाई पनि 45 लाख गएको भुक्तानी भएको भन्ने कुराहरू आइरहेको छ सर, यो के हो?
त्यो कुरा अदालतले प्रमाणमा हेर्ला। त्यो के हो भने अब मैले अघि भने रबि लामिछाने त्यो गोर्खा मिडिया नेटवर्कको एमडी हो।
हो
उसलाई गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमईमा रहेको खाता सञ्चालन गर्ने अधिकार छ।
हो
उसले उसको श्रीमतीले उसको कम्पनीलाई चिठी लेख्यो भने रबि लामिछानेले आफैले चेक काटेर आफ्नो श्रीमतीलाई दिएको मानिँदैन।
हो।
मानिन्छ के भने गोर्खा मिडियाले रबि लामिछानेको श्रीमतीलाई दिएको भन्छ। अब रह्यो कहिलेकाहीँ के हुन्छ भने कम्पनी अनुसार चाहिँ मैले भने कम्पनीको तर्फबाट कुनै इडी वा अध्यक्षले प्रतिनिधि भएर मात्रै काम गर्न पाउँछ, मेरो पैसा ल्याऊ भनेर माग्न सक्दैन। म एमडी हुँ, मलाई पैसा देऊ भनेर चाहिँ रबि लामिछाने गएर गोर्खा मिडियाको खातामा गएर ग्लोबल आइएममा पैसा माग्न दिन पाउँदैन।
म चाहिँ के स्यालेरीकै पैसा चाहिँ अनि चेक मार्फत उनले श्रीमतीलाई दिए त्यही भन्न सके?
स्यालेरीको होइन, त्यहाँ के भयो भने त्यो पैसा श्रीमती व्यक्तिगत कुनै काम गर्नुको लागि दिएको छ त प्रमाण हेरौँ पछि।
हो
तर मैले मात्र भन्न खोजेँ त्यति चेक काटेको आधारमा दोषी हुँदा दोषी कहाँनिर हुन्छ? चेक काटेको आधारमा रबि लामिछाने, छविलाल जोशी वा जीवी राई दोषी हुनसक्छ।
कसरी हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ कम्पनी ऐनले के भन्छ भने एकातिर एमडी र अध्यक्ष भनेको कम्पनीको प्रतिनिधि हो, पैसा पनि चेक पनि हुन काट्ने, कहिलेकाहीँ कम्पनीलाई नोक्सान हुने गरी, कम्पनीलाई हिनामिना हुने गरी र आफूलाई फाइदा हुने गरी पनि चेक काट्न सक्ने भयो व्यक्ति हुन्।
हेड हो। हजुर हो
यदि त्यो काट्यो भने तिनीहरू त्यसरी कम्पनीको हित विपरीत कम्पनीको पैसा कम्पनीको नभइकन आफ्नो श्रीमतीको लागि दियो भनौँ न एकछिन, यहाँ 45 लाख दियो निजी प्रयोगको लागि या आफ्नो घर किन्न दियो, आफ्नो गाडी किन्न दियो भने त्यस्तो अवस्थामा उसले फिडिसियरी ड्युटी न्यासीय दायित्व उल्लङ्घन गरेको भनेर कम्पनी ऐनको दफा 99 अनुसार ऊ दोषको भागी हुन्छ।
हो हो
उसले कम्पनी कानुनको पैसा हिँड्नु हो। यदि गोर्खा मिडियामा आएको रहेछ सहकारीको पैसा कहीँबाट, त्यो पैसा त आयो, त्यहाँ आएको एक त आयो, आएर पुष्टि गर्ने आफ्नो ठाउँ होला, म बनाउँ आइहाल्यो भने पनि त्यो चेक काटेको त्यो पैसा कम्पनीको हितको लागि नगरिकन आफ्नो निजी स्वार्थको लागि प्रयोग गर्यो भने त्यसले कम्पनी ऐनले उसलाई न्यासीय दायित्व उल्लङ्घन गरेको भनेर हुन्छ, उसलाई 2 वर्षसम्म सजाय हुनसक्छ।
मान्छे यहाँ चाहिँ अब रबि लामिछाने विषयमा जुन प्रमाणहरू आएको त्यसले चाहिँ पुरो कम्पनी चाहिँ आकर्षित हुनसक्छ, सहकारी नै आकर्षित हुँदैन। सहकारी ठगीको अपराधको कसुर हुने त 12 हातको टाँगाले पनि छोड्दैन भने जस्तो त्यही हो।
अहिले अन्यथा मैले सरस्वती सुन्नु हो, मैले अहिले भने स्पष्ट रूपमा भनौँ, सर्वप्रथम रूपन्देही जिल्ला अदालतमा भएको मुद्दामा त्यो मुद्दालाई प्रभाव गर्ने गरिकन सबजुडिस हुने गरी मैले बोल्नु हुँदैन।
सहकारी ठगीमा उनी जोडिने विषय नै बन्दैन। त्यसो भए तपाईँले भने चाहिँ मुद्दा नै खारेज हुनसक्छ यो। हो
म त्यो मुद्दामा प्रमाण के छ त्यो पछि त्यहाँको वकिलले बोल्नु होला।
हो
मैले मुद्दालाई प्रक्रियागत रूपबाट के भन्यो भने आजको दिनमा यस्तो किसिमको प्रमाण छ भने मुद्दा खारेज हुने सम्भावना बढी छ।
हजुर हजुर। यहाँनिर अब
यहाँ ल भन्नुहोस् अर्को। अब रह्यो रबि लामिछानेजीलाई यहाँ सहकारी ठगीमा जब संलग्न देखिने प्रमाण देखिँदैन भने उहाँलाई सहकारी मुद्दामा यसमा थुना छेकमा राख्ने पनि अवस्था देखिँदैन।
तर सङ्गठित अपराधको मुद्दा पनि छ नि त्यहाँ त, सङ्गठित अपराधको मुद्दा पनि छ।
तत्काल प्रमाण सङ्गठित अपराधको मुद्दा छ, पहिला ठगी त पुष्टि हुनु पऱ्यो नि त, किन हो।
ए त्यही ठगी नै जोडेर सङ्गठित अपराध भयो होइन?
तर रबि लामिछानेजीको कुनै पनि सहकारीमा सिग्नेचर छैन।
हो
जबसम्म सहकारीमा यहाँ छविलाल जोशीलाई पनि सङ्गठित लगाउन गाह्रो हुन्छ, ऊ पनि कुनै पनि सहकारीको मेम्बर छैन।
हो हजुर। अब पोखराको कुरा जोडौँ अधिकृतज्यू।
तर अरूलाई लाग्छ जीबी राई पनि कम्पनीको अध्यक्ष हो, उसलाई चाहिँ सङ्गठित अपराध लाग्न सक्दैन, उसले सोचा पनि हो।
हो, उन त सहकारीको सञ्चालक अध्यक्ष हो नि।
त्यसैले कुनै घटनाक्रम भने सङ्गठित अपराध हो भने संलग्न हुनलाई त्यो मिलेर ठग्नलाई कम्पनी बनाएको, त्यस्तोभन्दा अगाडि कम्पनीमा ठग्दै पैसा लिएको देखिने पनि धेरै प्रमाण चाहिन्छ।
हो
सङ्गठित अपराध भन्दैमा पुग्ने प्रमाण हुनुपर्छ।
हजुर। माघ 7 गते बेलुका चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय कास्की चाहिँ रबि लामिछानेलाई त्यसरी जसरी पुस 25 गते कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छोड्न आदेश दियो सूर्यदर्शन सहकारीको रकम बचत अपचलन सम्बन्धी मुद्दामा। त्यहाँ त अब सहकारी ठगी सङ्गठित अपराध सम्बन्धी शुद्धिकरणको मुद्दा लागेको थियो। त्यो आदेश चाहिँ बदरको माग गर्दै अथवा थुनामै राख्न माग गर्दै सरकारी वकिल कार्यालय कास्की चाहिँ उच्च अदालत पोखरा गएर माघ 7 गते मुद्दा हाल्यो होइन। यो विषयलाई कसरी लिनुहुन्छ? अब के हुन्छ? अब त्यो जिल्ला अदालत कास्कीको आदेश बदर भएर फेरि रबि थुनामै पर्ने सम्भावना हुन्छ कि? यहाँनिर फेरि अर्को यहीसँग जोडिएको एउटा प्रश्न, अञ्जला कोइराला जो सार्वजनिक लेखा समितिका सभापति, जो एमालेका सांसद पनि हुन्छ, सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइराला चाहिँ अब मोरङको धनपाल थान 1मा रहेको उमागुरी कृषि सहकारी संस्थाको झन्डै 14-15 करोड उहाँ 8 वर्ष जस्तो त्यहाँ 70देखि 78सम्म सञ्चालक सदस्य पनि रहनुभयो। 14-15 करोड रकम हिनामिनामा उहाँ घरमै रहेको मान्छेलाई यहाँका ऋषिकेश पोखरेल जो अब अलिकति एमालेको सांसद सार्वजनिक लेखा समितिको सभापति भएको हिसाबले उहाँको श्रीमती एउटा स्कुलमा पढाउनु हुँदो रहेछ, होइन मेरो श्रीमतीको अनिश्चितकालीन बिदा कायम गरिदिन्छु भने प्रधानलाई दबाब पनि दिनुभयो। घरमै रहेको मान्छेलाई प्रहरीले फरार प्रतिवादी सूचीमा राखेर पक्राउ पनि गरेन, तर एकैचोटि एक महिना पछाडि उहाँ अदालतमा उपस्थित भएर एकै दिन उहाँ अदालतमा उपस्थित हुनु, एकै दिन उहाँको बयान भयो, एकै दिन उहाँको थुन्चेक बस भयो र एकै दिनमा आदेश पनि आयो, 10 लाख धरोटीमा छुट्नुभयो उहाँ अञ्जना कोइराला चाहिँ। अनि रबि लामिछानेको विषयमा चाहिँ अहिले मुद्दा अझै 2 जिल्लामा बाँकी नै छ, अनि थुनामा राख्नुपर्छ भनेर जिल्ला सरकारी वकिल कार्यालय कास्की जानु यो के हो? यो यहाँ प्रतिशोध छ यहाँ?
जनकजी तपाईँ त रमाइलो मान्छे हुनुहुँदैछ, क्वेसन सोध्दै जानुहुन्छ, जवाफ पनि दिँदै जानुहुन्छ आफूले।
हो हजुर हजुर
मैले जे बोल्नुपर्ने कुरै जवाफ दिइसक्नुभयो।
होइन यहाँनिर यहाँ ठिक छ।
अब मैले कानुनी कुरा गरेँ कि सर्वप्रथम
ओहो हजुर, अञ्जला कोइराला हो मोरङको
अञ्जला कोइरालालाई फौजदारी कार्यविधि संहिता अनुसार नै गरिएको कुरा हो।
हो
उहाँलाई चाहिँ सहकारी ठगीमा मुद्दा पनि चलाइएको हो, दायर गरेको हो, उहाँलाई पक्राउ पुर्जी पनि जारी गरेको, पक्राउ गर्न सकेन।
हो
उहाँ आउनुभयो, अदालतमा उपस्थित हुनुभयो, बयान दिनुभयो, बयान दिइसक्यो।
हो हो एकै दिन भयो उहाँको त।
हुन्छ नि, एकै दिन हुन्छ नि, सबैको एक दिन। मुद्दा पनि सानो थियो।
लामिछानेलाई 84 दिन राखियो सर।
होइन त्यो त होइन, त्यो फेरि अनुसन्धान कुरा अब अनुसन्धान भइसक्यो हुनु।
हो हो
उहाँ चाहिँ समातिन भाग्नुभयो नि त, रबि लामी चाहिँ भागेन, भागेन, समातेको भए उहाँ पनि पर्नुहुन्थ्यो, 84 दिन पनि पर्नुहुन्थ्यो।
हो उहाँ त फरार हुनुभयो घरमै बसेर, घरमै बसेर फरार हुनुभयो उहाँ चाहिँ।
फरार हुन रबि लामी चाहिँ फरार हुनु फरार त्यो भन्दिनँ मैले यो कुरा। म लयर भएको नाताले प्रमाण नहेरिकन बोल्दिनँ। घरमा बस्नुभयो कि ससुराली बस्नुभयो, माइत बस्नुभयो कि, यो तपाईँ आफ्नो कुरा हो।
होइन सारा मिडियामा आयो नि सर।
म वकिल भएको नाताले मैले तथ्य बोल्न आएको।
हो हो सही हो
मैले यहाँ तपाईँले बोलाएर चाहिँ त्यहाँ अञ्जना कोइराला कहाँ बसेकी छिन्, त्यहाँ बसेर के खाएकी छिन्, कति घन्टा सुतिन् भन्ने आएकोहरू मैले जवाब दिनु भयो नि।
सही हो।
त्यसैले मेरो जवाब भनेको त्यो कानुन सम्मत र साथसाथै मैले के भने मैले जुन व्याख्या गरेको थिएँ नि, हाम्रो फौजदारी संहिताले के भन्छ भने कसैलाई मुद्दा चलायो भने सबभन्दा पहिला साधारण तारिखमै छोड, थुन्चेको प्रयोजन रही।
अँ हो हो हो
अलिकता कसुर देखिने अवस्था भयो भने थुनामा राख या धरौटीमा छोड।
हो हो
एकदम गम्भीर प्रकृतिको मुद्दा छ, उसले मैले अपराध गरेको छु भने स्वीकार गरेको छु, स्वीकार गर्यो र तत्काल प्रमाणबाट उक्त अभियुक्त दोषी देख्ने नै स्पष्ट अवस्था देख्यो भने त्यो अपवाद स्वरूप थुनामा राख्ने हो।
हो होइन उच्च अदालतको
त्यसै उनीहरू भन्दैन। त्यसैले अञ्जना कोइरालालाई सही रूपबाट उहाँले धरौटी छोड्नुभयो, राम्रै कुरा भयो नि त। उनलाई छोडेको कारणले पनि रविलाई पनि र रविलाई अरूलाई पनि छोड्नुपर्छ भन्ने मान्छे उसले को चाहिँ उनीहरूले।
होइन फास्ट ट्र्याक हुँदैछ, त्यसो भए रविको पनि होइन छिटो हुँदैछ।
अब रहेको कुरा तपाईँले थुन्चेको कुरा आयो।
हो
थुन्चेकबाट काशी जिल्ला अदालतलाई काशी जिल्लाले जब 65 लाखमा धरौटीमा छोड्यो नि रविजीलाई, छोडेपछि अहिले सरकारी वकिल उच्च अदालत पाटनमा निवेदन लिएर गएको छ।
हो हो उच्च अदालत पुग्यो हो, पोखरामा हो,
त्यो निवेदनमा एकपक्षीय एकतर्फी सुनवाई गरिसकेपछि कैफियत प्रतिवेदन भएको छ।
हो, माग भएको छ।
कैफियत मागेको के कारणले के आधारले तिमीले चाहिँ यो थुन चेकमा धरोटी मात्रै मागेको हो, किन तारिकमा छोडेनौ या किन थुनामा राखेनौ, के कारण छ, त्यो कारण देखाइदेऊ भनेर मागेको हो।
हो हो
अब अदालतले त्यो जवाफ दिन्छ, त्यो भयो।
हो,
तपाईँले यहाँ भन्नुभयो यो भनेको नितान्त सरकारी वकिलको अधिकारको कुरा हो।
ए अधिकार कुरा चाहिँ हो होइन, जान पायो असन्तुष्ट भएपछि
ओ कुनै मुद्दामा ओ त्यो मुद्दाको कुरा, कुनै मुद्दामा ऊ चाहिँ निवेदन नलिएर जान पनि सक्छ, कुनै मुद्दामा ऊ जान पनि सक्छ, प्रमाण हेर्ने अवस्था हेरेर गर्ने कुरा हो। यो नितान्त उसलाई कानुनले दिएको अधिकार हो।
मान्छे
एउटा मुद्दामा गयो भने जम्मै अर्को मुद्दामा जानुपर्छ भन्ने कुरा पनि छैन
होइन, उच्च अदालतले भने जस्तै त्यो भन्नाले अब चित्तबुद्धो अदालतको त्यो आदेशमा त्यो ढङ्गको देखिएन भने उसले फेरि थुनामा पठाउन पनि सक्छ रविलाई।
हो। अब रह्यो त्यसै हुनाले पहिले कुरा भन्नु दिउँ, त्यसै हुनाले कुनै मुद्दामा कसैलाई चाहिँ धरोटी दिएर सरकारी वकिल माथि जानु पाउने कि नपाउने कुरा त्यो पनि न्यायिक विवेकको कुरा हो, अदालतको सरकारी वकिलको विवेकको कुरा हो। कुनै मुद्दामा जाने आफ्नो कुरा रह्यो। अब रबि लामिछानेको हकमा जुन अब नम्बर कार्यविधि फौजदारी कार्यविधि संहिताको दफा 73 अनुसार जुन गयो निवेदन दियो, अब कैफियत प्रतिवेदन अदालतमा आएपछि रबि लामिछानेलाई फेरि बोलाइन्छ।
अनुमान गर्न सकिन्छ सर, अनुमान गर्न सकिन्छ।
सुन्नु, भन्न दिनु, दुवै पक्ष रबि मान्छे उपस्थित भएपछि वादी र प्रतिवादी दुवैको फेरि बहस हुन्छ।
हो, ए
वादी पक्षलाई उसलाई जिल्ला अदालतले थुन्नी गरी धरोटीमा छोडेको तारिकमा छोडेको कानुनसम्मत भएन, रबि जाति तत्काल प्रमाणबाट उसले कसुर गरेको देखिन्छ, उसलाई थुन्नै पर्छ भनेर बहस गर्छन्।
हो,
प्रतिवादीका पक्षहरूले चाहिँ यो चाहिँ होइन, यो त साधारण तारिक दिनुपर्छ, मुद्दै स्थापित हुन्छ, उसले पैसा लिएकै छैन, कसै गरेको छैन, उसले चेक काटेर दिएको छ, कम्पनीको चेक काट्यो, उसले व्यक्तिगत चेक काटेको हो, कुनै पनि अवस्थामा ऊ निर्दोष छ पनि भन्न सक्छ।
धरोहर राख्नै गलत हो भन्छ। हो हो,
त्यसपछि अदालतले दुवै निर्णय हेरेर
एउटा आदेश दिन्छ।
आदेश दिन्छ। त्यो आदेशमा सुन्नु, पहिला भन्न दिनु, पहिला तिनवटा अवस्था त तिनवटा अवस्था भन्न दिनु पहिला।
तपाईँलाई के लाग्छ, अनुमान के लाग्छ, काशी जिल्ला अदालतको आदेशलाई सदर गर्न सक्छ उच्च अदालत पोखराले?
त्यो सिनेसी होइन उसलाई साधारण तारिकमै छोडे पुग्छ भनेर ल तिमीले धरोटी दिएको मिलेन साधारण छोड पनि भन्छ। अर्को होइन धरोटीमा छोडे ठिकै रहेछ, केही गर्नु परेन भनेर कानुन बमोजिम गर्नु पनि भनिदिन सक्छ। तेस्रो होइन थुनेमै राख्नुपर्ने छ, जिल्ला अदालतले त त्रुटि गरेको रहेछ, थुन्नुपर्छ भने थुन पठाउन सक्छ। जस्तो उदाहरणको लागि त्यो भुटानी शरणार्थी मुद्दामा बालकृष्ण खाँड र रायमाझी, टोपबहादुर रायमाझीले त मुद्दा चलाए, मुद्दा चलाएपछि दुवैलाई चाहिँ जिल्ला अदालतले त थुनामा पठाइदियो।
हो हो,
दुवै फेरि अबम 70 अनुसार दफा 70 अनुसार चाहिँ उनीहरू चाहिँ उच्च अदालत गए। यहाँ पाटन जाँदाखेरि चाहिँ बालकृष्ण खाँडलाई चाहिँ साधारण तारिक धरोटीमा छोड्यो, टोपबहादुर रायमाझीलाई छोडेन, अनि उनी अलि सर्वोच्चमा चलिरहेको छ। भनेपछि मुद्दाको यो प्रक्रिया
होइन, सरकारी वकिल कार्यालयले फेरि उनीहरूलाई थुनामै राख्नुपर्छ, बालकृष्ण कार्यालय थुनामै राख्नुपर्छ भनेर त गएन नि त फेरि उच्च अदालत त।
एक तहभन्दा माथि नगएको होला, एक तह गइसकेपछि नजानु पनि सक्छ, तर जानु पनि सक्छ, कति ठाउँमा जान्छन्, कति ठाउँमा जान्छन्, यही हो।
हो हो,
त्यसैले यहाँ बदलाव भयो भएन, पक्षपातपूर्ण भयो कि भएन मैले भन्दिनँ। कानुनमा जाने अधिकार पनि छ, नजाने हैसियत पनि छ।
होइन, अनुमान चाहिँ लगाउन सकिन्छ जिल्ला अदालत कास्की आदेश सदर गर्न सक्छ उच्च अदालत पोखराले?
त्यो त सरले अनुमान लगाइदियो भइहाल्यो, त्यति बोल्नु मैले बोल्नुपर्छ त अनुमान तपाईँको लागि गर्नुहुन्छ नि, तपाईँ र तपाईँका श्रोताले अनुमान लाउँछ नि के हो भने म लयर भएको नाताले भनिराख्नुपर्छ। हलेदो हाम्रो छ नेपालमा, हलेदो भने हाम्रो एउटा उखान छ कि, हाम्रो एउटा उखान छ कि जनकजी, हलेदो भनेपछि कतै राख्नु पर्दैन, हेर्नु पर्दैन, हलेदो भन्ने थाहा पाइसकेपछि फेरि कतै हो कि हेर्नै पर्दैन।
प्रश्न छ होइन, कुरा ओपन सिक्रेट कुरा हो। मान्छे धरोटीमा छाने आदेश सदर हुन्छ, ढुक्क हुनुहुन्छ तपाईँ। हजुर, ओहो, ठिक छ, तपाईँको भाव बुझ्यो।
बुझ्यो, भाव बुझ्नुहोस्, मैले भन्नु परेन।
हस्, यो महत्त्वपूर्ण संवादलाई अधिपति यहाँलाई धेरै धेरै धन्यवाद।